चितवन परिवर्तनका लागि जहिले पनि अग्रसरता लिएको भूमि हो। अग्रज महानुभावहरू यो मञ्चमा हुनुहुन्छ, यो कार्यक्रम स्थलमा हुनुहुन्छ। चितवनले आँट्दाखेरि, चितवनले चाहँदाखेरि र चितवन जुरुक्क उठ्दाखेरि देशमा ठुल्ठुलो राजनीतिक परिवर्तन भएको छ। त्यो राजनीतिक परिवर्तन जब जब चितवनले आँट लिएको थियो, जब जब चितवनले अठोट लिएको थियो, त्यति त्यति बेला सम्भव भएको थियो। तर 2046 सालको परिवर्तन यता एकचोटि पुनरावलोकन गरौँ त। हरेक क्षेत्रमा हुन्छ पुनरावलोकन, हामीले पनि फर्केर हेरौँ। राजासहितको प्रजातन्त्र स्थापनाका लागि चितवनमा सर्वप्रथम आन्दोलन उठ्यो। यहाँ पहिलो शहीद यही भूमिबाट हुनुभयो। चितवन जुरुक्क उठ्दै गर्दाखेरि देशव्यापी रूपमा आन्दोलन फैलियो। विश्वले उत्कृष्ट भनेर भनिएको संविधान बनाउन हामीले मुलुक अग्रसर भयो। नेपाली कङ्ग्रेस त्यतिखेरको प्रमुख शक्ति, जसले आफ्नै नेतृत्वमा बनेको त्यो विश्वको उत्कृष्ट बनेको संविधानको अपनत्व लिन चाहेन। माओवादीले बन्दुक उठायो। आज माओवादी जुन स्थितिमा राजनीति गरिरहेको छ, तपाईँहरूले एकचोटि पुनरावलोकन गर्नुहोला। मलाई अघि यहाँ उद्घोषक साथीले, कार्यक्रम आयोजक मित्रले भन्नुभएको थियो, यो सभामा राष्ट्रिय प्रजातन्त्र पार्टीका मात्रै मित्रहरू हुनुहुन्न, तपाईँहरू सबै पार्टीबाट आउनुभएको होला। यो पार्टी ऊ पार्टी नभनिकन मुलुकलाई शिरमा राखेर हेर्ने हो भने हामीले आत्मसमीक्षा गर्नुपर्ने बेला भएको छ। मुलुकको दिशा, मुलुकको गति, मुलुकले पक्रेको लय, मुलुकको राजनीति, तपाईँ हाम्रो भविष्य, तपाईँ हाम्रो पछिको पुस्ताको भविष्य के सुरक्षित हातमा छ? हामीले सही निर्णय गरिरहेका छौँ। मैले अघि प्रचण्ड गर्मीको कुरा गरेँ, उथल पुथल ल्याइदिन्छु भन्ने बाहेक चितवनको भूमिबाट राजनीतिक सुरु गरेर चितवनको भूमिबाट चुनाव जितेर हरेक पटक उथल पुथल गर्छु भन्ने प्रचण्डको बारेमा कुराकानी नगरिकन यो राजनीतिक सभा भएकाले यो मन्तव्य अपुरो हुन जान्छ। हुन त अघि पार्टीका प्रवक्ता माननीय ज्ञानेन्द्र शाहीले धेरै कुरा भन्नुभयो, तर मैले उहाँलाई मात्र दोष दिनेवाला छैन, प्रचण्डलाई मात्रै दोष दिनेवाला छैन। त्यसको दोषीको धेरै ठुलो हकदार हामी चितवनवासी पनि हौँ। के गर्यौँ हामीले? ऊ त्यो बाँदरमुडे सम्झिनुहोस् त, 42 जनाको ज्यान गएको थियो बम पड्काएर, बसलाई उडाइएको थियो, 70-72 जना आज त्यही घाइते छन्, आजसम्म तिनले न्याय पाएका छैनन्। तपाईँको घरमा परेन, त्यस उहाँको घरमा परेन, मेरो घरमा परेन, तर ऊ यहाँ बसमा बाटोमा राजमार्गमा सानो मोटरसाइकल दौडियो, दुर्घटना भयो भने दौडिएर गएर मोटरसाइकल चालकको सानो गल्तीलाई समात्ने हामीले के गर्यौँ? त्यही बाँदरमुडे घटनाका आयोजकलाई, त्यसका योजनाकारलाई चुनाव जिताएर पठायौँ कि पठाएनौँ? यही भूमिबाट गल्ती हामीले गरेको हो कि होइन? अब सच्याउने कि नसच्याउने? ल भन्नुहोस्, तपाईँहरू बोल्न चाहनु भएको छैन, बेलामा बोल्नुपर्छ। सच्याउने कि नसच्याउने? सच्याउने। खुसी लाग्यो। त्यति मात्र गरेनौँ, शाह वंशको राज संस्था यो मुलुकमा सामन्ती राज संस्थाको अवशेष हो, यसले मुलुकको प्रगति हुन दिएन भनेर उहाँहरूले नेपाली जनतामाथि बन्दुक उठाउनु भयो। बन्दुक उठाउन जरुरी थियो। आज जुन राजनीति संसदीय राजनीतिको भासमा उहाँहरू हुनुहुन्छ, उहाँहरूले उठाएको बन्दुकको जस्टिफाई भएको छ? छैन। उहाँको सुपुत्री त्यही पल्लो छिमेकी महानगरको मेयर हुनुहुन्छ, प्रमुख हुनुहुन्छ। उहाँको जुझारुपनप्रति मेरो पनि सद्भाव छ, शुभेच्छा छ, केही गरौँ भन्ने आँट होला। तर हामी विधि पद्धति र सुशासनको कुरा गर्ने, त्यही मतपत्र धुरुक्क च्यातेर धुजा धुजा बनेर च्यातेर जिताएर पठाएको होइन। काहीँ कतै हामीले बोल्यौँ, आवाज उठायौँ, उठाउनु पर्थ्यो कि पर्दैन थियो? हो, हिजो बन्दुकको डर थियो होला, हिजो यो एक खालको जगजगी थियो होला, तर अझै पनि डराउने समय छ? छैन। किनभने मुलुकले पुनरावलोकन बाटो समातेको छ, तपाईँ हामीले पनि समाउनु पर्नेछ। के के भनियो? नेपालीले संविधान लेख्यो भने मुलुक प्रगतिको दिशामा अगाडि बढ्छ, हिन्दू राष्ट्र फाल्यो भने हुँदो खाँदोको हिन्दू राष्ट्र नेपालको विश्वमा एउटा मात्र पहिचान थियो, त्यो पहिचानलाई मेटायो भने मुलुक समृद्धशाली हुन्छ, गौरव त्यसै बढेर जान्छ भनेर भनियो। अरू के के भनियो? सङ्घीयता ल्यायो भने विकासको मूल फुट्छ भनेर भनियो। आज हेर्नुहोस् त कहाँ कहाँ के के फुटेको छ। पार्टी फुटेको छ, स्वार्थ मिलेको छ, तर अरू सबै मन फाटेको छ। नेता कार्यकर्ता व्यवस्थापनको यति ठुलो थलो भएको छ कि तपाईँले तिरेको 5 रुपियाँ, 10 रुपियाँ, 50 रुपियाँ जन्म दर्तादेखि मृत्यु दर्तासम्म तपाईँले गोजीबाट सकी नसकी तिरेको करले प्रदेशमा सांसदहरू पालिएका छन्। सङ्घ त्यत्तिकै अव्यवस्थाको थलो भएको छ।
त्यति मात्रै होइन, सुशासनको कुरा गर्ने हरेक राजनीतिक दललाई अब नाङ्गेझार पार्नुपर्ने भएको छ। तपाईँले भन्नुहोला राष्ट्रिय प्रजातन्त्र पार्टी ठिक छ त, मात्रै ठिक हो त भन्नुहोला, म त्यसमा पनि 2 मिनटमा आउँछु। नेपाली कङ्ग्रेस आजैको मात्रै समाचार तपाईँले पढ्नुभयो भने यो देशमा अदालतले उहाँहरूकै न्यायाधीश छन्, उहाँहरूकै अख्तियारमा मान्छे छन्, त्यतिका बावजुद पनि भ्रष्टाचारी भनेर ठहर गरेको खुमबहादुर खड्काको तपाईँ हामीले तिरेको करबाट शालिग बनाइएको छ र त्यो पार्टीका सभापतिले गएर अनावरण गर्नुभएको छ र भन्नुभएको छ उहाँ असाध्यै राम्रो मान्छे हुनुहुन्थ्यो, उहाँप्रति अन्याय भएको छ। प्रमाणित भ्रष्टाचारीको शालिग ठडाउन तपाईँले तिरेको कर र मैले तिरेको करको दुरुपयोग गरिएको छ। यसबारे आवाज उठाउने कि नउठाउने? उठाउने। सेनाको सङ्ख्या समायोजन गर, यस्तो जटिल भूराजनीतिक परिस्थितिमा मुलुक छ, सेनाको सङ्ख्या घटाउनुपर्छ भनेर आवाज उठेको छ, चुरे दोहन हुनुपर्छ, गिटी बालुवा बेचेर अब सङ्घीयता पाल्नुपर्छ भनेर भनिएको छ। यो बारेमा बोल्ने कि नबोल्ने? बोल्ने। अब रह्यो राष्ट्रिय प्रजातन्त्र, अब अरू सबैको सुशासनको कुरा गर्ने, वंशवादमा आधारित कुरा मैले भने हेर्नुहोस्, राजाको छोरा राजा हुने अथवा राजाको छोरी पनि राजा हुने परम्परा शाह वंश के भन्छ यो राज संस्थाको परम्परा नै हो। यहाँ नेपालमा मात्र होइन, विश्वभर त्यस्तो भएको छ। तर हामी कहाँ जे कारणले फालियो, आज शेरबहादुर देउवाको पत्नी संसदमा पुग्नै पर्ने, केपी ओलीको आफ्नो मान्छे, तपाईँको साला साली भाइ भतिज जो हो 70 करोडदेखि दुनियाँभरि मान्छे संसदमा पुग्नै पर्ने, प्रचण्डको त परिवार यही भूमि हो, परिवारको एकजना मान्छे बाँकी छैन जसले राजनीतिक नियुक्ति खाएको छैन, तपाईँले तिरेको करबाट पालिएको छैन। अस्ति भर्खर मात्रै भाइलाई राष्ट्रिय सभाको अध्यक्ष बनाइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको अब म गर्वले कुरा गर्छु, भ्रष्टाचारको चर्को आवाज बोलिरहँदा, अरूतिर औँला तेर्साइरहँदा मैले आफैतिर पनि तेर्स्याउनुपर्छ। यति शक्तिका साथ, यति आत्मविश्वास र यति अठोटका साथ बोल्ने ऊर्जा मलाई त्यसै प्राप्त भएको छैन। मेरो पार्टीको अध्यक्ष यहीँनिर हुनुहुन्छ, उहाँलाई साक्षी राखेर हामी यही मञ्चबाट यही सत्ताका सञ्चालकहरूलाई चुनौती दिएका छौँ, दिँदै आएका छौँ र आज तपाईँहरूलाई साक्षी राखेर हामी भन्छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीको एकजना पनि भ्रष्टाचारी छ भने तपाईँहरू अनुसन्धान मुलुकलाई 46 सालपछि जति पनि भ्रष्टाचारको दलदलमा हेलिएको छ, जति पनि होमिएको छ, छानबिनको सुरुवात गरौँ र मेरै पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनबाट सुरु गरौँ। उहाँले गल्ती गरेको प्रमाणित हुन्छ भने, यो मञ्चमा बसेका कोही नेताले मैले गरेको प्रमाणित हुन्छ भने हामी सबै जेल जान तयार छौँ। कसैले भनेको छ? कुनै अर्को पार्टीमा आवाज उठेको सुन्नुभएको छ? कुनै पार्टीमा आवाज उठेको छैन। अरू त अरू नयाँ आएको पार्टीले समेत सहकारी घोटालाको आरोप लागेको छ। हामीलाई थाहा छैन उहाँ चोखो हुनुहुन्छ कि उहाँले गल्ती गर्नुभएको छ, तर उहाँलाई गृहमन्त्री नभई भएन। त्यही प्रहरी जसले उहाँ मातहत बसेर अनुसन्धान गर्छ, त्यही अनुसन्धान प्रभावित गर्न भनेर त्यत्रो टिका टिप्पणी भइरहेको छ। उहाँले गृहमन्त्री नपाई जाँदै जान्न भन्नुभयो, हामी सत्ताको खेलमा छैनौँ भनेर दावी गरेको 2 दिन अगाडिसम्म भाषण गरेको मान्छेले 4 दिनपछि भन्नुभयो 2 महिनादेखि सत्ता उलटफेरको, सत्ता परिवर्तनको हामी गोप्य छलफलमा थियौँ। सत्ता परिवर्तनका छलफलहरू गम्भीर हुन्छन्, गोप्य राखिन्छन्। अब कसलाई जवाबदेही बनाउने? धर्मनिरपेक्षताको कत्रो ठुलो षड्यन्त्रपूर्वक ल्याइएको छ, म इतिहासमा जान चाहन्न, तर माननीय गृहमन्त्री घन्टी चिन्ह वाहक उम्मेदवार भएर अलि यही भूगोल, अलि नजिकैको भूगोल चितवनकै भूमिबाट निर्वाचित हुनुहुन्थ्यो। उहाँले चाहँदाखेरि नेपालमा धर्मान्तरणका लागि कत्रो कत्रो रकम आएको छ, को को शक्ति केन्द्रहरू परिचालित छन्, विदेशी फन्डिङ कहाँ कहाँ आएको छ र नेपालका को को मान्छेले फन्डिङ लिएर धर्मान्तरण गराइरहेका छन्। हाम्रो तपाईँको मौलिक धर्म, परम्परा, संस्कृति, सनातन मान्यता मास्नका लागि को को परिचालित छन् भनेर उहाँले 2 घन्टामा तयार गर्न सक्नुहुन्छ। त्यसको प्रतिवेदन मातहतको निकायलाई निर्देशन दिएर 2 घन्टा भनेर उहाँले भाषण गर्ने गरेको छ। हामी उहाँलाई 20 दिन दिन चाहन्छौँ, तर आजसम्म एक वचन उहाँबाट सुन्न पाइएको छैन। अस्ति भर्खर अमेरिकाको संसदमा छलफल भयो, पुरानै भिडियो, नेपालमा धार्मिक अनास्था फैलाउनका लागि ठुलो रकम दिइएको त्यहाँ संसदमा छलफल भयो। हामीलाई त्यस्ता कैयन दृष्टान्त हामी सामु छौँ। नयाँ पार्टीका नयाँ भनिएका नेता घन्टी चिन्ह वाहक सभापतिले काहीँ बोलेको सुनेको छौँ? उहाँलाई जवाबदेही बनाउनुहोस् यदि तपाईँले उहाँलाई मतदान दिएर जिताएको छ भने अथवा विश्वास दिएको छ भने। यति भन्दै मैले सुशासनप्रतिको प्रतिबद्धता पनि जाहेर गरेँ। हामी जेल जान तयार छौँ यदि हामीले गल्ती गरेका छैनौँ भने, तर जो जसले गल्ती गरेका छन् उनीहरू कानुनभन्दा माथि हुन पाउँदैनन्। यही बाचाका साथ अब व्यवस्थासँगै अवस्था पनि परिवर्तन गर्ने हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलनको उद्घोष गरेको छ। यही चैत 27 गते काठमाडौँमा देशभरिबाट यो देशलाई माया गर्ने, आफूभन्दा पछिल्लो पुस्ताको भविष्य समेत चिन्तित ठुलो जनसमुदायहरू काठमाडौँमा आउँदै हुनुहुन्छ। यहाँहरूलाई चितवनबाट जुरुक्क उठेर जसरी अघिल्लो राजनीतिक परिवर्तनहरूको नेतृत्व जानेर नजानेर चितवनले गरेको थियो, त्यसै गरी चितवनको ठुलो सङ्ख्याका आम जनसमुदायहरू तपाईँहरू सबैजना, हामी सबैजना मिलेर काठमाडौँ जानेछौँ र यो भ्रष्टतन्त्र, यो लुटतन्त्रलाई जरैबाट हल्लाएर व्यवस्था मात्रै होइन अवस्था परिवर्तनको आन्दोलनलाई सफल बनाएरै छोड्छौँ, सफल बनाएरै छोड्छौँ। धेरै धेरै धन्यवाद। जय राष्ट्रवाद।